निम्ति प्रयत्न गरेका छौँ। जसरी यो कर्मचारीको हस्पिटल चाइना सरकारसँग नेपाल सरकारले चाहिँ करेस्पोन्डेन्ट गरेर कर्मचारीको हस्पिटल बानेश्वरमा बनाएको छ, त्यही ढङ्गले हामी हाम्रो तर्फबाट त्यो हस्पिटल निर्माणको निम्ति प्रयत्न गर्नेछौँ, यसरी गर्नेछौँ भन्ने कुरा हामी सङ्केत गरेका छौँ। कार्यविधि बनाएर अगाडि बढ्नेछौँ र सरकारसँग लबिङ गर्ने, जसरी यो सेनाहरूको हस्पिटल छ, प्रहरीहरूको छ, होइन, कर्मचारीको छ भने हामी शिक्षकहरू किन नहुने, झन्डै 4 लाख शिक्षकहरूको निम्ति सरकारले कुनै पहल गर्नु पर्दैन भन्ने कुरा हो र सरकारले मात्र गर्ने होइन, हामीले पनि त कन्ट्रिब्युसन गर्नुपर्छ नि भनेर हामीले एउटा कोषको प्रबन्ध गरेका छौँ। त्यसलाई कार्यविधि बनाएर हामी 77 जिल्लामा अगाडि बढाएर गर्ने कुरा यहाँलाई जानकारी गराएँ।
प्रथम राष्ट्रिय परिषदमा नेपाल
लक्षित भन्दा पनि आवश्यकताको बोध भएर।
सम्प्रेषण गरेका छौँ। कार्यदलको प्रतिवेदन र सुझावहरूप्रति सरकार शिक्षक तथा कर्मचारीलाई सहयोग गर्न स्वास्थ्य सुरक्षा कोषको प्रबन्ध गर्न पहल कदमी लिइनेछ। दुर्घटना कोषको थालनी यही वर्षबाट गरिनेछ।